यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेकपाद्वारा पार्टीको विधान र नियमावली व्यवस्थित बनाउन 6 सदस्यीय कार्यदल गठन, जनप्रतिनिधिलाई पार्टीमा भूमिका नदिने।
निशान हत्या प्रकरणबारे छानबिन गर्ने गृहमन्त्रीको प्रतिबद्धता, प्रहरीको गतिविधि शंकास्पद भएको सांसदहरूको आशंका।
सर्वोच्च अदालतले आगामी भदौ 1 गतेदेखि नयाँ मुलुकी ऐन लागू गर्ने, सबै ऐनको तयारी पूरा भएको अदालतको भनाई।
एसियन कप क्रिकेट छनौटका लागि प्रारम्भिक 19 सदस्यीय टोलीको घोषणा, बन्द प्रशिक्षणपछि 15 खेलाडीको नाम सार्वजनिक हुने।
र इन्डोनेसियामा फेरि 5.9 म्याग्निच्युडको भूकम्प, गत साता गएको भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 319 पुग्यो।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको विधान र नियमावली व्यवस्थित बनाउन र आचार संहिता निर्माण गर्न 6 सदस्यीय कार्यदल गठन गरेको छ। बिहिबार बसेको सचिवालय बैठकले सङ्घ र प्रदेशमा विभिन्न भूमिकामा रहेका नेता मात्र होइन, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई समेत पार्टीमा सक्रिय भूमिका नदिने निर्णय गरेको छ।
बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकले विभिन्न जनवर्गीय संगठन एकीकरणका लागि क्रियाशील कार्यदलको म्याद साउन मसान्तसम्म थपेको छ। कार्यदललाई केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागका सदस्यमा नाम सिफारिस गर्न समेत निर्देश गरिएको छ।
प्रदेश स्तरमा, जिल्ला स्तरमा र जनवर्गीय सङ्गठनको स्तरमा साङ्गठनिक एकीकरणको लागि सुझाव प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेका थियौँ र त्यो कार्यदललाई भोलिसम्मको समय दिएको थियो प्रतिवेदन पेश गर्न। त्यसको कार्यावधि बढाएर श्रावण मसान्तसम्ममा प्रतिवेदन बुझाउन निर्देशन दिने निर्णय गरिएको छ।
बैठकले संघ र प्रदेशका मन्त्री, प्रदेशमा दलका नेता र उपनेता, संघ र प्रदेशसभाका प्रमुख सचेतक, संसदीय समितिका सभापति, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका र जिल्ला समन्वय समितिमा विजयी जनप्रतिनिधिलाई समेत कार्यकारी पद अध्यक्ष र सचिवमा नराख्ने निर्णय गरेको छ। साथै संघ, प्रदेश सांसद र सदस्यलाई जिल्ला पार्टी वा त्योभन्दा तल सचिव र अध्यक्षको भूमिकामा बस्न नपाउने निर्णय गरिएको छ।
विधान र नियमावली त हामीले अस्ति नै पारित गरिसकेका छौँ। त्यसलाई अझ व्यवस्थित रूपले सङ्गठन सञ्चालनको लागि अगाडि बढाउने क्रममा विभिन्न विनियमहरू, निर्देशिकाहरू र आचार संहिताहरू निर्माण गर्ने प्रयोजनका लागि एउटा कार्यदल गठन गरिएको छ। त्यो कार्यदलमा comrade Subhash Nembang, comrade Bhim Rawal, comrade Haribol Gajurel, comrade Pampha Bhusal, comrade Janardan Sharma र कमरेड बेदुराम भूषाललाई समावेश गरिएको छ।
बैठकले पार्टीको विधान र नियमावली व्यवस्थित बनाउन र आचार संहिता निर्माण गर्न 6 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा नेताहरू सुभाष नेम्बाङ, पम्फा भूषाल, भीम रावल, हरिबोल गजुरेल, जनार्दन शर्मा र बेदुराम भूषाल छन्। नेकपाले पार्टीको राजनीतिक प्रतिवेदन साउन मसान्तभित्र प्रकाशित गर्ने भएको छ। बैठकले चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा सेप्टेम्बर 12 देखि 19सम्म हुने भ्रमणमा प्रतिनिधि मण्डल पठाउन नारायण काजी श्रेष्ठको संयोजकत्वमा कार्यदल गठन गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले निशान खड्काको अपहरणमा संलग्न दुई व्यक्तिको प्रहरी एन्काउन्टरमा मारिएको घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा गृहमन्त्री थापाले एन्काउन्टरबारे सरकारले छानबिन गर्ने बताउनु भएको हो। यसअघि बैठकमा हत्यामा संलग्न रहेका भनिएका गोपाल तामाङ र अजय तामाङलाई डेराबाट नियन्त्रणमा लिएर प्रहरीले भक्तपुरको पाइलट बाबा आश्रम नजिक जङ्गलमा लगेर एन्काउन्टर गरेको घटना शङ्कास्पद भएको भन्दै समिति सदस्यहरूले छानबिनको माग गरेका थिए। बैठकमा
विशेष गरी यो एन्काउन्टरको बारेमा सरकारको चाहिँ आधिकारिक धारणा बाहिर आइसकेको छ।
तैपनि जे विषय यहाँ उठेको छ, अब यो बारेमा हामीले छानबिन गरेर यहाँहरूलाई हामी स्पष्ट गर्नेछौँ।
बैठकमा समिति सदस्य देवेन्द्र कणेलले प्रहरीले भनेको एन्काउन्टर शङ्कास्पद भएकोले घटनाको कारणबारे सोधपुछ गर्न महानिरीक्षक र सम्बन्धित पदाधिकारीलाई समितिमा बोलाउन माग गर्नुभयो।
गर्दाखेरि त्यो बालकको हत्या भयो, किनभने त्यो मेसेज पाउने बित्तिकै त्यसपछि त्यो मोबाइल स्विच अफ भएको छ। र यसमा के हो, मिडियामा आएका कुराहरू कति यथार्थ छन् र त्यो घटना के हो, इन्काउन्टर गर्नुपर्ने परिस्थिति किन आयो? जब यदि आफ्नो नियन्त्रणमा लिइसकेपछि यदि सायद त्यो यदि हो भने यथार्थ कुराहरू आउँथ्यो।
प्रहरीले बालक बचाउन नसकेपछि कमजोरी लुकाउन एन्काउन्टरको नाममा अपहरणमा संलग्नहरूको हत्या गरेको भन्दै प्रहरी प्रशासनको सर्वत्र आलोचना भइरहेको छ। नेपाली कङ्ग्रेसले भदौका लागि मिति तय गरेको महासमिति बैठक सर्ने सम्भावना बढेको छ। अहिलेसम्म विधान संशोधन मस्यौदा समिति गठन नभएकोले महासमिति बैठकको मिति सर्ने सम्भावना बढेको हो।
नेपाली कंग्रेसले भदौमा गर्ने भनेको महासमिति बैठकको मिति नटुङ्गिनुमा विधान मस्यौदा संशोधन समिति नबन्नु प्रमुख कारण रहेको कंग्रेस नेतृत्वले जनाउँदै आएको छ। 9 सदस्यीय विधान मस्यौदा संशोधन समितिमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले गगन थापा र कृष्ण प्रसाद सिटौला पक्षले प्रदीप गिरीको नाम सिफारिस गर्ने तयारीमा रहेको स्रोतले जनाएको छ। पछिल्लो समय सम्पन्न कंग्रेस निकट भातृ एवं शुभेच्छुक संस्थाको महाधिवेशनमा संस्थापनलाई एक्ल्याउँदै वरिष्ठ नेता पौडेल र सिटौला पक्ष एक देखिएका छन् र एक भएका सबै महाधिवेशनमा संस्थापन पक्षले लगातार हार बेहोर्दै आएको छ। विधान मस्यौदा समितिमा वरिष्ठ नेता पौडेल पक्षले थापा र सिटौला पक्षले गिरीको नाम सिफारिसको तयारी गर्नु कंग्रेसभित्र पनि एक भएको संकेत सभापति देउवालाई दिन खोजिएको स्रोतले बतायो। मसँग लड्ने कि सरकारसँग भन्दै केही दिन अघि असन्तुष्ट पक्षसँग कड्किएका सभापति देउवालाई सचेत बनाउन पनि पौडेल र सिटौला पक्षले यस्तो तयारी गरेको अनुमान गरिन्छ। सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुने कंग्रेसको रणनीतिले महासमिति बैठकको मिति धकेल्न सभापति देउवालाई सजिलो भएको विश्लेषण गर्नेहरू पनि छन्। संशोधन मस्यौदा समिति बने लगत्तै महासमिति बैठकको मिति टुङ्गो लाग्ने संस्थापन पक्षको दावी छ। 9 सदस्यीय विधान मस्यौदा संशोधन समिति कंग्रेस महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा बन्ने लगभग निश्चित जस्तै छ। संस्थापन पक्षबाट समितिमा ज्ञानेन्द्र बहादुर कार्की, मानबहादुर विश्वकर्मा र डिला सङ्ग्रौला वा पुष्पा भूषाल मध्ये एकको नाम चर्चामा छ। यस्तै पौडेल पक्षबाट समिति सदस्यमा नवीन्द्र राज जोशी, गगन थापा, जीवन परियार, डाक्टर रामशरण महत, महिला वा जनजातिबाट सरिता परसाई वा धनराज गुरुङ मध्ये एक हुने चर्चा छ। दुवै पक्षले डाक्टर मिनेन्द्र रिजाललाई पनि सिफारिस गर्न सक्ने अनुमान पनि गरिएको छ। पुष्पा केसी, काठमाडौँ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट नेतृत्वको सरकारले कामै नगरेको दावी गर्नुभएको छ। नेता पौडेलले आदिवासी जनजातिहरूको मुक्तिको नारा लगाउन नथाक्ने कम्युनिस्ट नेतृत्वको सरकारले के दियो भनी प्रश्न गर्नुभयो। नेता पौडेलले मधेसवादी दलहरू सत्ताको लोभमा फस्दा पनि नेपालमा मधेसी जनताको मुक्ति सम्भव नभएको आरोप लगाउनुभयो। मधेसको विरोधी भनेर विरोध गर्नेहरू अहिले आएर प्रधानमन्त्री केपी ओलीसँग सत्ताका लागि लम्पसार परिरहेको वरिष्ठ नेता पौडेलको आरोप छ।
कम्युनिस्टहरू नारा धेरै गर्छन्, शब्द धेरै भन्छन्, मिठास धेरै छर्छन्, तर काम थोरै गर्छन्। अहिले गएको पटक यो चाहिँ हामीले आदिवासी जनजाति प्रतिष्ठानलाई हाम्रो सरकार हुँदा 16 करोड रुपियाँ दिएको थियो, तर अहिलेको सरकारले कति रुपियाँ दियो? कम्युनिस्ट सरकारले कति रुपियाँ दियो? सबभन्दा बढी आदिवासी जनजातिको नारा लगाउने प्रचण्डजी पनि त्यहीँ हुनुहुन्छ, सबै कम्युनिस्ट त्यहीँ छन्।
कंग्रेस नेता पौडेलले आफ्नो पार्टी द्वन्द्व मेटिने गरी सबै जात जातिहरूको पहिचान स्थापित गराउने पक्ष दृढतापूर्वक उभिरहेको दावी पनि गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले आदिवासी र मधेसीहरूलाई अधिकार प्राप्तिका लागि एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुभयो। आदिवासी जनजाति मधेसी लगायतका जनताहरू एकताबद्ध नभएका कारण उनीहरूले उत्पीडन बेहोर्नु परेको उहाँको तर्क थियो।
लड्नुपर्छ, इकट्ठा भएर एकता भएर लड्नुपर्छ। र मेरो त चुनौती हो, जुन दिन यो मुलुकमा शोषण उत्पीडनमा परेका जनता, हिमाल पहाड तराई मधेसका जनता, आदिवासी हुन् चाहे मधेसी हुन्, जुन दिन हामी इकट्ठा भएर जुन दिन लड्न सुरु गर्छौँ नि, त्यसको भोलिपल्ट यहाँका शासक वर्ग यो आदिवासीको घरमा अधिकार पुर्याउन जान्छ, सबै अधिकार दिन जान्छ।
नेता महतोले जनतालाई अधिकार सम्पन्न बनाउन शोषित पीडित समुदायले अधिकार प्राप्तिको आन्दोलनलाई अघि बढाउन बलियो एकतामा जोड दिनुपर्ने स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले आगामी भदौ 1 गतेदेखि लागू हुने मुलुकी अपराध ऐन, मुलुकी फौजदारी ऐन, फौजदारी कसुर ऐन, मुलुकी देवानी ऐन र मुलुकी देवानी कार्यविधिको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले भदौदेखि एकैसाथ देशभरि लागू हुने मुलुकी अपराध ऐनसहितको 5वटा ऐनको सम्पूर्ण तयारी पूरा गरिएको जानकारी दिनुभयो। प्रवक्ता पोखरेलले ऐन कार्यान्वयनका लागि नियमावली, दिग्दर्शन र निर्देशिकाको व्यवस्थाबारे मातहतका निकायलाई प्रशिक्षण सुरु गरिएको जानकारी दिनुभयो।
जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरू, रजिस्ट्रारज्यूहरू र अधिकृत एवं कर्मचारीहरूलाई समेत सहभागी गराई प्रशिक्षण कार्यक्रम सुरु गरिसकिएको छ। साथै संहितामा गरिएका व्यवस्थाहरूलाई अदालतमा प्रयोग हुने सूचना प्रविधिलाई समेत संहिता मैत्री बनाउने कार्य भइरहेको छ। छिटो छरितो न्याय सबैका लागि न्याय भन्ने मूल मान्यतालाई आत्मसात गर्दै संहिताहरूमा गरिएका कानुनी व्यवस्थाहरूलाई सरलीकृत रूपमा कार्यान्वयन गर्नका लागि सर्वोच्च अदालत निरन्तर रूपमा क्रियाशील रहेको बेहोरा अनुरोध गर्दै सर्वोच्च अदालत आगामी भाद्र 1 गतेदेखि प्रारम्भ हुने संहिताहरूको कार्यान्वयन गर्न तयारी अवस्थामा रहेको बेहोरा सहर्ष जानकारी गराउँछु।
प्रवक्ता पोखरेलले छिटो छरितो न्याय सबैका लागि न्याय भन्ने मान्यतालाई आत्मसात गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल ओइल निगमको विवादित जग्गा प्रयोगमा नल्याउन सरकारलाई निर्देशन दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपाल ओइल निगमको विवादित जग्गा तत्काल प्रयोगमा नल्याउन अख्तियारले सरकारलाई सचेत गराएको जानकारी दिनुभयो। देशका विभिन्न भागमा भण्डारण केन्द्र स्थापनाका लागि निगमले खरिद गरेको जग्गा भ्रष्टाचारमा मुछिएपछि सो सम्बन्धी मुद्दा अख्तियारमा विचाराधीन छ। संघीय संसद उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा मन्त्री यादवले अख्तियारमा मुद्दा विचाराधीन रहेकाले ती जग्गा सरकारले उपयोग गर्न नपाउने स्पष्ट पार्नुभयो। मन्त्री यादवले उद्योग धन्दा स्थापनाका लागि खरिद गरिएका सरकारी जग्गा कसैलाई पनि भोग चलन गर्न नदिने पनि स्पष्ट पार्नुभयो।
आयल निगमको जग्गाबारे अख्तियारमा छ, हामी बोल्नै पाउँदैनौँ त्यसबारेमा। हामी प्रयोग गर्न पाऊँ भनेर हामी सचिवज्यूलाई पठाएका थियौँ। कम्तीमा हामी अब त्यो त सरकारको पैसा, जनताको पैसा लागिसकेको छ, त्यो प्रयोग गर्न पाऊँ, घेरा हाल्न पाऊँ, त्यो पनि नपाइने भनेर कुरा आएको छ। हामी अब प्रधानमन्त्रीजीलाई चाहिँ त्यो कुरो राखेर अब आयोगसँग कुरा गर्ने हाम्रो कुरो छ।
बैठकमा समिति सदस्यहरूले आयात प्रतिस्थापनका लागि निर्यातजन्य वस्तुको उत्पादन र बजारीकरणमा जोड दिन सरकारको ध्यानाकर्षण गराएका थिए। समितिका सदस्य सोमनाथ पाण्डेले कफी, चिया जस्ता वस्तुहरूको निर्यातमा जोड दिन सरकारलाई आग्रह गर्नुभयो। पूर्व उद्योग मन्त्री समेत रहेका सांसद पाण्डेले आयात प्रतिस्थापनका लागि जापान, कोरिया लगायतका मुलुकसँग थप सहमति गर्न पनि सरकारलाई सुझाव दिनुभयो।
समितिका सभापतिज्यू, आयात प्रतिस्थापन कसरी गर्ने भन्ने विषयमा अब हाम्रो सल्लाह र सुझाव के हो भने कृषि मन्त्रालयसँग पनि इन्टररिलेटेड भएको हुँदाखेरि त्यसमा पनि समन्वय गरेर बढी यसतर्फ ध्यान दिइयोस्। र जस्तो यहाँ हामीले चाहिँ उदाहरणकै निम्ति अब कफीको निर्यात गर्दाखेरि हामीले धेरै देशको चाहिँ यहाँ अब एक खालको हाम्रो सेटलमेन्ट भएको कुरा भयो। त्यसपछि अरू देशहरू पनि जस्तो जापान छ, कोरिया छ, यी देशहरूसँग पनि हाम्रो चाहिँ यी निर्यात गर्ने वस्तुलाई ती सरकार त्यो देशको सरकारसँग अलिक बढी ध्यान सरसल्लाह गर्नुपर्ने र त्यससँग चाहिँ अलिकति अरू खालका पनि सम्झौता गर्नुपर्ने आवश्यकता रहन सक्छन्, त्यसतर्फ पनि ध्यान दियोस् भन्ने मैले सुझाव दिन चाहन्छु।
समिति सदस्य भीमसेन दास प्रधानले नेपालमा थुप्रै खानीहरू रहेकाले उद्योगको रूपमा विकास गर्न, वैदेशिक लगानी भित्र्याउन ढिलाइ नगर्न सरकारलाई सुझाव दिनुभयो। सांसद प्रधानले औद्योगिक क्षेत्रको विकास गरेर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने धारणा राख्नुभयो।
राजधानी भएर पनि हिलो र धुलोको कारण सकसपूर्ण यात्राको विकल्प छैन। बौद्ध साँखु सडक खण्डका बासिन्दालाई यात्रा यातनामय बनिरहेको बेला आफ्ना क्षेत्रका सांसदहरूले समेत पूर्व प्रधानमन्त्री तथा बहालवाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री अनुगमनमा आएपछि सडक निर्माणले पूर्णता पाउने आशा पलाएको छ।
यो राजधानी स्थित बौद्ध सडक खण्डको दृश्य। रोपाइँका लागि बाउसेले सम्झाएका खेतका गरा जस्ता सडक। यही सडक हुँदै पैदल यात्रुदेखि सवारी साधन आवागमनको कुनै विकल्प छैन। यात्रामा असहजता मात्र होइन, यातनामय बनेको छ। धुलो हिलो र सास्ती त दैनिकी नै बनेको छ। यही सडक बिहिबार अनुगमन गरिएको छ। अनुगमनपछि पूर्व प्रधानमन्त्री समेत रहेका संघीय संसद सदस्य माधव कुमार नेपालले सडक निर्माण चाँडो सक्न र कामको अनुगमन गर्न अपिल गर्नुभयो।
अब यो ढिला ढालाहरू हामी कोही पनि सहने पक्षमा छैनौँ। गर्नेहरूले पनि गर्ने, हामी अब हुन दिँदैनौँ, हामी गर्दैनौँ भन्ने प्रतिबद्धता पनि तपाईँहरूले लिने कुरा हो हाम्रो सामुमा। त्यो भइसकेपछि कामको सुरुवात भयो भने अनि जनतालाई पनि वास्तवमा काम अब हुँदैछ, ध्यान दिएर भएको छ, सबैको चासो छ, हाम्रो चिन्ताको कुरो मात्रै होइन।
यसअघि साउन 4 गते पूर्व प्रधानमन्त्री नेपालले खाल्डाखुल्डी पूर्ण र 15 दिनभित्र निर्माण सक्न निर्देशन दिनुभएको थियो। चाबहिल साँखु जोड्ने 12.5 किलोमिटर सडक मुआब्जाका कारण निर्माणमा ढिलाइ भएको हो। स्थानीयले मुआब्जा नपाइएसम्म काममा अवरोध गरिने बताएका छन्।
राम्रो गर्नु, बाटो बनाउनु, देश राम्रो होस्, विकास होस् भनेको झन् नराम्रो नराम्रो हुन्छ, झन् जनताहरूलाई दुःखको दुःखै छ, कहिले सुख भएन।
जनताको तर्फबाट धन्यवाद के दिनुपर्छ भने चाबेलदेखि बौद्ध हुँदै जोरपाटी हुँदै साँखुसम्मको सडक र सुन्दरीजलदेखि सम्मकै सडकहरू पनि यी सबै सडक बिच भाग चाहिँ तत्काल तयारी गर्ने चाहिँ निर्णय गर्नुभएको छ नि। जनताको तर्फबाट प्रयासका लागि हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ।
सडक निर्माणको लागि 1 अर्ब 45 करोड रुपियाँ बजेट छुट्याइएको छ। 4 खण्डमा सडक निर्माण गरिने बताइएको छ भने अनुगमनपछि सडक निर्माणले तीव्रता पाउने विश्वास स्थानीयको छ। ठेकेदारको लापरवाही र जनप्रतिनिधिले पनि उचित ध्यान नपुर्याउँदा लामो समयदेखि अवरुद्ध रहेको जोरपाटी साँखु सडक खण्ड अब भने विस्तारको क्रममा रहेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र भौतिक मन्त्रीको टोलीले अनुगमन गरेपछि यो सडकले चाँडै निरन्तरता पाउने भएको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
प्रहरीले 11 वर्षीय बालक निशान खड्कालाई अपहरणपछि हत्या गर्ने दुईजनालाई गरिएको एन्काउन्टर फेक नभएको दावी गरेको छ। अपहरणकारीले आइतबार काठमाडौँको काँडाघारीबाट निशान खड्कालाई अपहरण गरेपछि हत्या गरेका थिए। खड्कालाई अपहरणपछि गोपाल तामाङ र अजय तामाङको प्रहरी एन्काउन्टरमा परी मृत्यु भएको थियो। तर केही दिन यता प्रहरीले गोपाल र अजयलाई डेराबाट पक्राउ गरी हत्या गरेको स्थानीयले दावी गरेका थिए।
ती अपराधीहरू खोज्दै जाने क्रममा यो पाइलट बाबाको आश्रम जुन छ त्यो जङ्गलमा चाहिँ त्यहाँ चाहिँ अब प्रहरीद्वारा आत्मरक्षाका लागि गोली फायर गर्दा दुईजना को चाहिँ त्यहाँ घटनास्थलमै मृत्यु भएको छ। यस सम्बन्धमा अन्य कुराहरू चाहिँ अन्य को कसो सम्बन्ध छ, के छ, कस्तो छ भन्ने सम्बन्धमा चाहिँ अनुसन्धानकै प्रक्रियामा रहेको छ।
निशान खड्काको हत्याबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
स्वर्गीय गायक तथा संगीतकार प्रवीण गुरुङको 18औं स्मृतिमा स्रष्टा सम्झना कार्यक्रम आयोजना गरिएको छ। आज काठमाडौँमा भएको सांगीतिक कार्यक्रममा स्वर्गीय गायक तथा संगीतकार गुरुङको स्मरण गरिएको हो। कार्यक्रममा विभिन्न कलाकारले गुरुङको सम्झना गर्दै उहाँको व्यक्तित्व र सांगीतिक योगदानको चर्चा समेत गरेका थिए। उहाँको सम्झना र सम्मानमा कृष्ण बहादुर गुरुङ, बीमा कुमारी धुरा, दिपेन्द्र बज्राचार्य, टीका गुरुङ लगायतका कलाकारहरूले गुरुङका करिब एक दर्जन बढी गीतहरू प्रस्तुत गरेका थिए।
दाजुको मिरमिरे आँखा, माथिबाट को आयो, सालको पात बजाउँदै लगायतका गीतहरू सदाबहार छन्। सांगीतिक समूह नमस्ते ब्यान्डसँग आबद्ध गुरुङको मोटरसाइकललाई 2057 साल साउन 24 गते तत्कालीन शाह ज्यादा पारस शाहको गाडीले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको थियो। प्रदेश नम्बर 5 संसदको दोस्रो अधिवेशन सकिएको छ। वैशाख 31 गते सुरु भएको दोस्रो अधिवेशन 53 घण्टा 17 मिनेट बस्यो।
यो समय अवधिमा प्रदेश सभामा 16वटा विधेयक प्रस्तुत भएका छन्। लोकसेवा आयोग सम्बन्धी विधेयक लगायत अन्य 15वटा विधेयक प्रदेशसभा बैठकबाट पास भएका छन्। विषयगत समिति र विशेष समिति सहित 8वटा समितिहरू गठन भएका छन्। संसदको दोस्रो अधिवेशनको अन्तिम बैठकमा प्रदेशसभाले प्रदेश 5 को थायी राजधानी र नामाकरणका लागि प्रदेशसभाले विशेष समिति गठन गरेको छ। दाङवा बुटोल प्रदेशको थायी राजधानी हुने विषय पेचिलो बन्दै गएपछि समिति गठन गरिएको हो। बैठकमा प्रदेशसभाका सभामुख पूर्णबहादुर घरतीले 3 महिनामा प्रतिवेदन बुझाउने गरी 15 सदस्यीय विशेष समितिको नाम घोषणा गरेका थिए।
यस प्रदेशको नामाकरण गर्न र स्थायी राजधानी तोक्ने प्रयोजनको लागि प्रदेश सभा नियमावली 2074 संशोधन सहितको नियम 152मा व्यवस्था भए अनुसार विशेष समितिमा देहाय अनुसारका मान्य सदस्यहरू रहने गरी प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानी सम्बन्धी विशेष समिति गठन गरेको छु। यस समितिले 3 महिनाभित्र प्रदेशको उपयुक्त नाम तथा स्थायी राजधानी तोक्न सिफारिस सहित प्रतिवेदन सभामुख समक्ष पेश गर्नुपर्नेछ।
समितिले 3 महिनामा पूर्वाग्रही नभई उचित र सबैलाई स्वीकार्य हुने गरी प्रतिवेदन प्रदेश सरकारलाई बुझाउनेछ। मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशको नामाकरण र थायी राजधानीको प्रतिवेदन बनाउँदा सदस्यहरूले आफू कहाँको हो भनी नभनी तयार गरे विवाद उत्पन्न नहुने बताउनुभयो।
प्रदेश सभाले नै यो विषयलाई अगाडि बढाउन सक्छ र त्यसमा प्रदेश सरकार सहयोग गर्न तयार छ। प्रदेश सभालाई यो विषयमा के कस्तो सहयोग चाहिन्छ प्रदेश सभाले माग गर्नेछ। भर्खरै गठन भएको समितिलाई के कस्तो सहयोग चाहिन्छ प्रदेश सभाका लागि हामी प्रदेश सभा मार्फत माग भइआएको अवस्थामा प्रदेश सरकार पूर्ण रूपमा सहयोग गर्न तयार छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु।
जनतालाई विभाजन नगर्ने गरी सरकारले काम गर्ने भन्दै मुख्यमन्त्री पोखरेलले सबैलाई सहजता, अनुकूल र स्वीकार्य हुने गरी नामाकरण र राजधानीको टुङ्गो लगाउने बताउनुभयो। विकास पराजुली, रूपन्देही।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
आइलिङ्गमको जग्गाबारे अख्तियारमा छ, हामी बोल्नै पाउँदैनौँ त्यसबारेमा। हामी प्रयोग गर्न पाऊँ भनेर हामी सचिवज्यूलाई पठाएका थियौँ। कम्तीमा हामी अब त्यो त सरकारको पैसा, जनताको पैसा लागिसकेको छ, त्यो प्रयोग गर्न पाऊँ, घेरा हाल्न पाऊँ, त्यो पनि नपाइने भनेर कुरा आएको छ। हामी अब प्रधानमन्त्रीजीलाई चाहिँ त्यो कुरो राखेर अब आयोगसँग कुरा गर्ने हाम्रो कुरो छ।
शोषण उत्पीडनमा परेका जनता लड्नुपर्छ, इकट्ठा भएर एकता भएर लड्नुपर्छ। र मेरो त चुनौती हो, जुन दिन यो मुलुकमा शोषण उत्पीडनमा परेका जनता, हिमाल पहाड तराई मधेसका जनता, या आदिवासी हुन् चाहे मधेसी हुन्, जुन दिन हामी इकट्ठा भएर जुन दिन लड्न सुरु गर्छौँ नि, त्यसको भोलिपल्ट यहाँका शासक वर्ग यो आदिवासीको घरमा अधिकार पुर्याउन जान्छ, सबै अधिकार दिन जान्छ।
प्रथाजनित कतिपय प्रथाजनित कानुनहरू रूढिवादी संस्कारका छन्, जस्तै छुवाछुत, भेदभाव, जस्तै छाउपडी। अब छाउपडी प्रथा अनि जातीय छुवाछुत अन्त्य यसरी हुँदैन जबसम्म हामी आफैबाट परिवर्तन गर्न सक्दैनौँ।
नेवार समुदायमा मनाइने चाड हो गठेमङ्गल। साउन कृष्ण पक्ष चतुर्दशी तिथिका दिन पर्ने यो पर्व गठेमङ्गल अर्थात् घण्टाकर्ण चतुर्दशी विभिन्न ठाउँमा मनाइन्छ। परापूर्वकालमा पुर्खाहरूले छोरी चेलीलाई दुःख दिने गठेमङ्गल राक्षससँग छोरीको बिहे गरिदिएपछि त्यसैको सम्झनामा नेवार समुदायमा यो पर्व मनाउँदै आइएको छ।
गठेमङ्गल राक्षसले छोरी चेलीलाई दुःख दिँदा छोरी चेलीको त्यही राक्षससँग विवाह गरिदिएपछि समस्याको समाधान भएकाले नेवार समुदायमा परापूर्व कालदेखि गाँठे मङ्गल राक्षसलाई देवता मानेर पूजा गरिँदै आएको छ। राक्षसले सबै काममा अवरोध पुर्याउन थालेपछि छोरीलाई फकाई राक्षसलाई भगवानको रूपमा पूजा आजा गरेर खुसी बनाइएको किंवदन्ती अनुसार यो पर्व मनाइँदै आएको छ।
लिएर कसरी शान्ति आफ्नो परिवारलाई आफ्नो बालबच्चालाई कसरी सुख शान्ति मिल्छ, कसरी शान्ति हुन्छ भन्न लागि राक्षससँग पनि उसले बिहा गरेर अनि उसलाई धुमधामपछि राक्षसले चाहिँ उसलाई आफ्नो बाबुआमाले चाहिँ राक्षसलाई चाहिँ पनि आफ्नो कन्यादान गरिकन अनि यसलाई समय शान्त गराएको हुनाले यसलाई त्यो परापूर्वकालदेखि अहिलेसम्म हामी मान्दै आएका छौँ।
यति मात्रै होइन, राक्षस गाँठे मङ्गलको पूजा गरेमा अघिल्लो वर्ष गरेका पाप पखालिने र विभिन्न ग्रह शान्ति हुने समेत नेवार समुदायको धार्मिक विश्वास रहिआएको छ।
टोल टोलमा आफ्नो गरेको मनाएर के बनाएर यस्तो चौरामा पूजा गरेर आफ्नो वर्ष दिनको गर सर आफ्नो के अब भूत प्रेतले दुःख नदियोस् भनेर हामीले मनाउँदै आएको। गठामो नेवारी भाषामा गठामो चरे भनेर भनिन्छ।
यो पूजासँगै आजदेखि नेवार समुदायमा यस वर्षका चाडपर्व सुरु भएका छन्। गठे मङ्गल ठड्याएपछि केटाकेटीहरूले दिनभरि बाटोमा डोरी तेर्छ्याएर बटुवाहरूसँग घण्टासुरलाई जगात देऊ भनी पैसा माग्ने गर्छन्। बेलुकी पख छवालीको चिराग समात्दै टोलवासीहरूमा गठे मङ्गलको तीनपल्ट परिक्रमा गरेर ढालेपछि यसलाई नजिकको नदीमा लगेर दहन गरिन्छ। गठे मङ्गलको राति राको बालेर धिमे बाजा, भुच्या, शिक्षा, झ्याली र बाजा बजाउँदै भूत भगाउने चलन रहेको छ। गणेश आचार्य, दाङ।
लमजुङमा कुल खेतीयोग्य जमिनमध्ये 750 हेक्टरभन्दा बढी जमिन बाँझो रहेको पाइएको छ। जिल्लामा 15,000 हेक्टर जमिन खेत रोपाइँ हुने गरे पनि पछिल्लो समय जमिन बाँझो रहने क्रम बढ्दो अवस्थामा छ।
युवाहरू विदेश पलायन र बढ्दो सहरीकरणले लमजुङका गाउँमा कृषि जनशक्तिको अभाव छ। गाउँमा वृद्ध भएका आमा बाबु मात्र हुने गरेकाले भएका थोरै जनशक्तिलाई पनि परिचालन गर्न महँगो हुँदै गएको छ। युवाहरू विदेश पलायन, सहरीकरण र लगानी अनुसारको प्रतिफल नआउने हुँदा धेरै जमिन बाँझो रहने गरेको छ।
हामी यहाँ कृषकहरूको लागि अहिले जमिन धेरै बाँझो हुनको मुख्य कारणमा अब लगानी अनुसारको प्रतिपादन छैन, उत्पादन छैन र धेरै युवा पुस्ताहरू चाहिँ सबै सहरीकरण भएको कारणले गर्दा नि यो खेती कमाउन चाहिँ कठिन भइरहेको छ।
गाउँघरका युवा रोजगारीको सिलसिलामा विदेश जाने र गाउँमा रहेका अन्य जनशक्ति पनि सहर पस्ने र चलन बढ्दो अवस्थामा छ। जिल्लामा खेतीयोग्य जमिनको 5% जमिन बाँझो रहेको छ।
झन्डै 5% भनेको लगभग 700, लगभग 750 हेक्टर जति धान चाहिँ नरोपिएको अवस्था छ। यसमा दुई तिनवटा कारण छन्। एउटा कारण त अब लागत अलिक बढी लाग्ने भयो, जसले ज्यालामा पैसा तिरेर सबै रोप्नेदेखि काट्नेसम्म चाहिँ पैसा तिरेर मान्छे लगाउनु पर्ने हुन्छ। दोस्रो अवस्था भनेको कतिपय अवस्थामा घरमा नबस्ने, जग्गा जमिन यहाँ छ, मान्छे बाहिर छ रोजगारीको सिलसिलामा। र तेस्रो पक्ष भनेको कतिपय ठाउँमा अलि औद्योगिक क्षेत्रमा, अलिकति सहरीकरणको क्षेत्रमा केही जग्गाहरू पैसा फसा लगानी गरेर किनेर राख्ने।
जिल्लामा करिब 1000 हेक्टर क्षेत्रफलमा चैते धान र करिब 15,000 हेक्टर जमिनमा वर्षे धान रोपाई हुँदै आएको थियो। खाद्यान्न उत्पादन हुने जमिन डाँडामा रहेको र सिँचाइका लागि पानी तल हुने गरेका कारण सिँचाइमा पनि समस्या भएको छ। तर पछिल्लो समय सिँचाइ पर्याप्त भएका खोला खेतहरू पनि बाँझो रहेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले जथाभावी नबोल्न व्यवसायी र ब्याङ्कर्सलाई चेतावनी दिनुभएको छ। ब्याङ्कर्स एसोसिएसन र सेजनले आज राजधानीमा गरेको अन्तर्क्रियामा गभर्नर नेपालले समय अनुकूलको फाइदा हेरेर व्यवसायी र ब्याङ्कर्सले दोहोरो कुरा गर्ने गरेको भन्दै त्यसो नगर्न चेतावनी दिनुभयो। पैसा धेरै भयो, राष्ट्र बैंकले लिइदिनु पर्यो भन्दै अर्थमन्त्रीकोमा पुग्ने ब्याङ्कर्स र तरलताको समयमा ऋण नलिएर समय अनुकूल नाफामुखी अभिव्यक्ति दिने व्यवसायी दुवै उस्तै भएको भन्दै गभर्नर नेपालले दोहोरो भूमिकामा नदेखिन दुवै क्षेत्रलाई सचेत गराउनुभयो।
का अर्थमन्त्री कहाँ र राष्ट्र ब्याङ्कमा हामीसँग पैसा बढी भयो, हामीसँग पैसा बढी भयो, लिइदिनु पर्यो राष्ट्र ब्याङ्कले भन्दै मन्त्री कहाँ उद्योगिक व्यवसायीलाई ए पैसा त उहाँहरूसँग छ, लिनुहोस् न ब्याङ्कबाट पैसा भन्दा उहाँहरू लिन नचाहने। त्यसले गर्दा यो पनि देखिएको छ कि जता पनि बोल्ने स्थिति चाहिँ नहोस्। यो स्थिति चाहिँ नेपालको व्यवसाय र ब्याङ्कमा बसेर काम गर्ने जता पनि बोल्ने, आफूलाई जता फाइदा त्यो चाहिँ नहोस्।
गभर्नर नेपालले आफ्नो दक्षता र क्षमता अनुसार स्थापित अब्बल दर्जाको साखलाई कायमै राख्न पनि वित्तीय क्षेत्रलाई सचेत गराउनुभयो। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। एसिया कप छनौटको लागि प्रारम्भिक 19 सदस्यीय नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। आगामी भदौ 11 गतेबाट मलेसियामा हुने एसिया कप छनौटका लागि पारस खड्काको कप्तानीमा प्रारम्भिक 19 सदस्यीय नेपाली टोलीको घोषणा भएको हो। मुख्य प्रशिक्षक जगत टमटा र कप्तान खड्काले छनौट गरेको टोलीमा विनोद भण्डारी, सागर पुन र सुसन भारी, ज्ञानेन्द्र मल्ल, अनिल कुमार शाह, दिपेन्द्र सिंह ऐरी, करण केसी, किशोर महतो, ललित भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, प्रदीप ऐरी र रोहित कुमार पौडेल रहेका छन्। यस्तै सन्दीप लामिछाने, सोमपाल कामी, सुभाष खकुरेल, सुनिल धमला पनि टिममा अटाएका छन्। टोली आगामी मङ्गलबारदेखि बन्द प्रशिक्षणमा रहनेछ। बन्द प्रशिक्षणपछि पहिलो चरणमा आएका 19 खेलाडीबाट 15 सदस्यीय टोलीको घोषणा गरिने प्रशिक्षक जगत टमटाले बताउनुभयो। आइसिसीले एसिया कप छनौटकै लागि ब्याटिङ प्रशिक्षकमा भारतीय प्रशिक्षक अपूर्व देसाईलाई नियुक्त गरेको छ। भदौ 22 गतेसम्म चल्ने एसिया कप छनौटमा नेपालसहित 6 टिम सहभागी छन्। प्रतियोगिताको शीर्ष स्थानमा रहने टिमले एसिया कप खेल्न पाउनेछ। क्यारेबियन प्रिमियर लिग T20 क्रिकेटमा नेपाली क्रिकेटर सन्दीप लामिछाने आबद्ध टोली Saint Kitts and Nevis Patriots Guyana Amazon Warriors विरुद्ध खेल्दैछ। इन्डियन प्रिमियर लिग क्रिकेट र Canada Premier League T20 cricket खेलिसकेका सन्दीप लामिछाने आजको खेलमा सेन्ट किट्स एन्ड नभिस पेट्रियट्सको प्लेइङ 11मा पर्ने सम्भावना छ। सन्दीप आबद्ध टोली Saint Kitts and Nevis Patriots र गुयाना एमजोन वारियर्स बीच खेल गुयानास्थित प्रोभिडेन्स स्टेडियममा नेपाली समयअनुसार बिहान 3:45 सुरु हुनेछ। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेका सन्दीप लामिछाने विश्व 11को टिममा परेपछि क्यारेबियन प्रिमियर लिगमा आबद्ध भएका हुन्। क्यारेबियन प्रिमियर लिग अन्तर्गत हिजो भएको खेलमा ट्रिनिडाड एन्ड टोब्यागो नाइट राइडर्सले एसटीएसलाई 100 रनले पराजित गर्यो। अन्डर 15 महिला साफ च्याम्पियनसिपमा भारतले शानदार सुरुवात गरेको छ। भुटानको राजधानी थिम्पूमा आजदेखि सुरु भएको प्रतियोगिताको पहिलो खेलमा भारतले श्रीलङ्कालाई 12-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। थिम्पूस्थित चालिमिथाङ मैदानमा खेलको 1 मिनेटमा नै पहिलो गोल गरेको भारतले पहिलो हाफमा 6 र दोस्रो हाफमा 6 गोल गरेको थियो। भारतको जितमा कप्तान सिल्की देवीले ह्याट्रिक गरिन्। अभिका सिंह, सुनिता मुन्डा र अन्जुले 2-2 गोल गरे भने दोस्रो खेलमा अहिले बङ्गलादेश र पाकिस्तानबीच प्रतिस्पर्धा भइरहेको छ। प्रीति राईको कप्तानीमा भुटान पुगेको नेपाली टोलीले भने शनिबार पहिलो खेल पाकिस्तानसँग खेल्नेछ। यसअघि बङ्गलादेशमा भएको साफ च्याम्पियनसिपमा लक्ष्य अनुसारको प्रदर्शन गर्न नसकेको नेपाल यो पटक उपाधि जित्ने रणनीतिमा छ। समूहको दोस्रो खेलमा नेपालले साउन 28 गते बलियो प्रतिद्वन्द्वी बङ्गलादेशको सामना गर्नेछ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टीले पार्टीको विधान र नियमावली व्यवस्थित बनाउन र आचार संहिता निर्माण गर्न 6 सदस्यीय कार्यदल गठन गरेको छ। आज बसेको सचिवालय बैठकले संघ र प्रदेशमा विभिन्न भूमिकामा रहेका नेता मात्रै होइन, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई समेत पार्टीमा सक्रिय भूमिका नदिने निर्णय गरेको छ। आज बसेको नेकपाको सचिवालय बैठकले विभिन्न जनवर्गीय संगठन एकीकरणका लागि क्रियाशील कार्यदलको म्याद साउन मसान्तसम्म थपेको छ। गृहमन्त्री रामबहादुर थापाले निशान खड्काको अपहरणमा संलग्न दुई व्यक्तिको प्रहरी इन्काउन्टरमा मारिएको घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसअघि बैठकमा हत्यामा संलग्न रहेका भनिएका गोपाल तामाङ र अजय तामाङलाई डेराबाट नियन्त्रणमा लिएर प्रहरीले भक्तपुरको पाइलट बाबा आश्रम नजिकैको जंगलमा लगेर इन्काउन्टर गरेको घटना शंकास्पद भएको भन्दै समिति सदस्यहरूले छानबिनको माग गरेका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थपमाया थापाले वृद्ध, अपाङ्ग र नाबालिकालाई बलात्कार गर्नेलाई आजीवन कारावासको सजाय दिने गरी कानून बनाउन लागि जानकारी दिनुभयो। मन्त्री थापाले मुलुकमा बढ्दो महिला हिंसा, बालबालिकाको हत्या लगायतको घटनाप्रति चिन्ता व्यक्त गर्दै त्यसलाई नियन्त्रण गर्न सरकारले सचेतनामूलक कार्यक्रमलाई पनि जोड दिएको दावी गर्नुभयो। आगामी भदौ 11 गतेबाट मलेसियामा हुने एसिया कप छनौटका लागि पारस खड्काको कप्तानीमा प्रारम्भिक 19 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। टोली आगामी मंगलबारदेखि बन्द प्रशिक्षणमा रहने र बन्द प्रशिक्षणपछि पहिलो चरणमा आएका 19 खेलाडीबाट 15 सदस्यीय टोलीको घोषणा गरिने प्रशिक्षक जगत टमटाले जानकारी दिनुभयो। इन्डोनेसियामा आज पुनः शक्तिशाली भूकम्प गएको छ। इन्डोनेसियामा यसै हप्ता गएको यो तेस्रो शक्तिशाली भूकम्प हो। यो भूकम्प 5.9 म्याग्निच्युडको मापन गरिएको अमेरिकी भौगर्भिक सर्वेक्षण संस्था USGS ले जनाएको छ। तर सुनामीको खतरा भने नरहेको इन्डोनेसियाली भौगर्भिक निकायले जानकारी दिएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।